तरकारी र फलफूलको थोक मूल्य आज। काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले कृषि उत्पादनको हालको थोक मूल्य निर्धारण गरेको छ। समितिको विज्ञप्तिमा भनिएको छ, तरकारी र फलफूलको अधिकतम थोक मूल्य 70 रुपैयाँ राउन्ड लम्ब नेपाली बालीको लागि भारतमा राउन्डको लागि 95 रुपैयाँ र प्रत्येक राउन्डको लम्ब स्थानीय बिउको लागि 30 रुपैयाँमा निर्धारण गरिएको छ। कक्याको एक महत्त्वपूर्ण तत्त्व छ र यो नगद मूल्य, क्रेडिट मूल्य वा पुँजी जस्ता अन्य कारकहरूमा लागू गर्न सकिन्छ। चिनीको गाँठो, गाई स्कर्ट, यो साग, पालुवाङ्गो, चाम्सुर, मेथी, हरियो प्याज, चाउ, कुरिलो र नेग्रो सबै निर्धारण भइरहेको छ। परियोजनाको अनुमान अनुसार ब्रोकोली चुन्कीका लागि 70 रुपैयाँ र जीवित जनावरका लागि 170 रुपैयाँ, रातो बादा कम 80 मेधावी रातो मखमली ग्याटको बिनिलो 70 नुन सुप इमल्सन कालो वा सेतो तामा टोफु सेतो चावल र गुन्द्रुक रातो प्याजबाट चावलको लागत 110 रुपैयाँको आसपास हुनेछ। समितिले स्पष्ट पारेको छ कि सम्झौताको प्रावधानहरू स्याउ, सोयाबिन, मकै सिरप र ओटको आयातमा लागू हुनेछन्। एक लिटरमा चावलको लम्बाइ, मात्रा र तौल 110 रुपैयाँ छ। 407/2082 अनुसार फलफूल र तरकारीको मूल्य।
कोशी सम्पर्क समितिका नेतालाई एक वर्षको राजनीतिक प्रशिक्षणको लागि तयार पार्न नेकपा एमाले कार्यकर्तामाथि सञ्चालन गरेको प्रशिक्षण मार्फत पार्टी, सरकार र समाजका मुद्दाहरूको समाधान गरिएको छ। सम्पर्क समितिका अध्यक्ष नवराज घिमिरेले नियमित आधारमा नियमित प्रशिक्षण प्रदान गरिँदै आएको प्रान्त र जिल्लाका अधिकारी र सदस्यहरूलाई जानकारी दिए। घिमिरेले आफ्नो कार्यालयको घोषणा अनुसार राज्यस्तरका नेता कार्यकर्ताहरू हाल 16 विषयमा र जिल्लास्तरका कार्यकर्ताहरूलाई 4 विषयमा प्रशिक्षण दिइरहेका छन्। यस प्रशिक्षण शनिबार चेसिरमा करिब 3 घण्टासम्म हुने कार्यक्रम छ। घिमिरेले जानकारी दिए कि उपमहासचिव र विद्यालय विभागका प्रमुख प्रदीप गेवालीले मार्क्सवाद र जनबहुआयामी, जनवाद र ऐतिहासिक भौतिकवादका आधारभूत सिद्धान्तहरूमा प्रादेशिक स्तरका अधिकारी र सदस्यहरूलाई शिक्षा दिएका छन्। पार्टी लेखा आयोगका अध्यक्ष डा. पुष्प कणेल, जो मार्क्सवादी अर्थशास्त्र र राजनीतिक विज्ञानमा जानकार छन्, र सांसद ईश्वरी रिजालले संसद सदस्यको रूपमा लेनिनवाद र केपी ओली सरकारको कामको क्षेत्रमा प्रशिक्षण पाएका छन्। घिमिरेलाई डा. रमेश भट्टराई र पूर्व अर्थमन्त्री युवराज खतिवडाले जानकारी गराए, जसले अर्थतन्त्र र समाजको कामका बारेमा प्रशिक्षण प्रदान गरे। प्रदेश सम्पर्क मञ्च अन्तर्गत 6 जिल्लाका अधिकारी र सदस्यहरूलाई मार्क्सवादी लेनिनवादी जनताको बहुदलीय जनवादी मुद्दाहरूमा प्रशिक्षण दिँदैछ। सांसद ईश्वरी रिजालले केपी ओली सरकारको झुटो र सत्यताबारे जनतालाई जानकारी गराउँदै आएका छन्। स्थायी कमिटी सदस्य तथा सम्पर्क समन्वय समितिका प्रभारी लालबाबु पण्डितले पनि कोशी प्रदेश सम्पर्क समितिको नियमित पार्टी विद्यालयको सफलतापूर्वक सम्पन्न भएकोमा बधाई दिए।
गृहमन्त्रीको बर्खास्तीको माग गर्दै राप्रपाले सरकारसँग अपील गरेको थियो र प्रधानमन्त्रीले नयाँ नेता नियुक्त गर्न आग्रह गरेका थिए। काठमाडौँको राष्ट्रिय प्रजातान्त्रिक पार्टीकी सांसद रोशन कार्कीले भिसाको विषयमा उच्चस्तरीय अनुसन्धानको माग गरेकी छन्। उनले प्रतिनिधि सभा बैठकमा बोल्दै जनताको तर्फबाट बोल्दा पनि सरकार यस विषयमा सचेत नभएको चिन्ता व्यक्त गरेकी छन्। उनले भनिन्, रुसी र युक्रेनी सेनाका नेपाली सैनिकहरू पनि भिसामा नेपाल आएका थिए। गृहमन्त्रीले उनलाई यस घटनामा संलग्न भएको आरोप लगाए र सरकारबाट राम्रो शासन कायम राख्न चाहने हो भने उनलाई बर्खास्त गर्न माग गरे। सांसदले देशलाई नाफाका लागि बेच्न चाहने बताउँदै भ्रमणका क्रममा भिसाको विषयमा छानबिन गर्न उच्चस्तरीय समिति गठन गरिने बताउँदै गृहमन्त्री रमेश अधिकारीको राजीनामाको नैतिक कारण रहेको पनि बताएका थिए।
राज्यले शिव चौधरीले थारूलाई नेपाली मान्न अस्वीकार गरेपछि असन्तुष्टि व्यक्त गरेको छ। नेपाली नागरिक मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले थारूलाई काठमाडौँमा असन्तुष्टि व्यक्त गर्दै राज्यले उनलाई मन नपराएको बताएका छन्। म दिल्लीको बजारमा कैद भएको थिएन, तर म फेरि चोरीको पहिचान मेटाउनको लागि जेल गएको थिएँ, उनले भने। काठमाडौँको सबैभन्दा ठूलो सांस्कृतिक कार्यक्रममा सुस्तक चौधरीले आफ्नो संस्कृति व्यक्तिको रूपमा अनुभवको बारेमा कुरा गरे र यो राजनीतिक थिएन भनेर भने। उनी बाध्य भएकी थिइन्। टेकापुर घटनामा हजारौं थारू युवाको मृत्यु भए पनि राज्यले उनीहरूको विरुद्धको अन्यायको बारेमा टिप्पणी गर्न सकेन। उनले टेकपुर घटनामा राज्यको जेलमा रहेको घटनामा गीतमार्फत प्रश्न उठाएको दावी गरे, यद्यपि उनी जेलबाट बोल्दैनन्।
प्रतिनिधि सभा 10 मन्त्रालयको विभाजनको विषयमा बहस। विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा राष्ट्रिय प्रजातान्त्रिक पार्टीको बहिष्कारले प्रतिनिधि सभामा विनियोजन विधेयक 2082 अन्तर्गत 10 मन्त्रालयको आवंटनबारे समूह छलफल सुरु गरेको छ। राप्रपाका सांसद र विपक्षी दलका सांसद रास्वपाले सभासदहरूको सुरुवातसँगै विरोध प्रदर्शन गरेका थिए। सभामुख देवराज घिमिरेले रास्वपामा सांसद सुमना श्रेष्ठले भ्रमण भिसा मुद्दामा निष्पक्ष अनुसन्धान नभएसम्म उनको आपत्ति अस्वीकृत नहुने घोषणा गर्नु अघि बोल्न समय दिए। सरकारले यस विषयमा कुनै संसदीय छानबिन समिति वा उच्चस्तरीय छानबिन आयोग घोषणा गरेको छैन। सभामुख घिमिरेले पछि बैठकलाई सामान्य कार्यसूचीमा सारिएको पुष्टि गरे, तर त्यसपछि राप्रपाका एक सांसदले आफ्नो सहयोगी रोशन कार्कीले पनि बोल्नुपर्छ भनेर विरोध गर्दै विपक्षी सांसदहरूमाथि सदनमा सीमित भाषा प्रयोग गर्ने र सरकार विरुद्ध अनावश्यक आरोप लगाउने आरोप लगाइएको छ। बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत तथा सिँचाइ, रक्षा, स्वास्थ्य र जनसङ्ख्या, खाद्यजल, शिक्षा, विज्ञान र प्रविधि, विदेश, श्रम, रोजगार र सामाजिक सुरक्षा, गृह र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई विनियोजन विधेयक 2082 अन्तर्गत समूहबद्ध रूपमा सम्बोधन गरिनेछ।